म चाहिँ यहाँ गेम हेर्नलाई नै आएको, एनपिएललाई चाहिँ सपोर्ट गर्न आएको। त्यसैमा चाहिँ हाम्रो चाहिँ मध्य प्रदेशको जुन टिम छ जनकपुर बोल्ट्स, त्यसलाई चाहिँ सपोर्ट गर्न आएको छौँ हामी। हिजै आइसकेको थियौँ हामी यहाँ हेर्नका लागि। म जस्तै धेरै नै फ्यानहरू यहाँ आएको छ हाम्रो जुन जनकपुर बोल्ट्स छ त्यसलाई सपोर्ट गर्नका लागि, र तपाईँहरू पनि सबैजना सपोर्ट गरिदिनु होला जनकपुर बोल्ट्सलाई। त्यसै गरी मेरो
छन्, जस्तो अनिल शाह चाहिँ मनपर्ने प्लेयर हो मेरो। अब जसले जिते पनि राम्रै मान्छु।
हजुरले जनकपुरलाई सपोर्ट गर्छु भन्नुहुन्छ, मन परायो भन्नुहुन्छ, अनि विराटनगरलाई चाहिँ किन?
म चाहिँ होइन, प्लेयरको हिसाबले चाहिँ मलाई सन्दीप लामिछाने र यो हाम्रो अनिल शाह दुवै मनपर्ने प्लेयर हुन् होइन। तर अब विराटनगर चाहिँ मेरो ससुराली भएको भएर होइन अलिकति विराटनगरतिर जाम जस्तो लागेको हो।
ए
यदि त्यता ससुराली थिएन भने म जनकपुरमै आउँथेँ, किनभने मलाई चाहिँ नेपालको फेभरेट प्लेयर चाहिँ अनिल शाह लाग्छ क्या।
ए हजुर
त्यसको ब्याटिङ जुन गर्ने स्टाइल छ नि त्यो खतरा लाग्छ। त्यही भएर म चाहिँ अहिलेलाई चाहिँ सपोर्ट चाहिँ विराटनगरतिरै आज गेमलाई चाहिँ।
आजको गेममा। मेरो नाम चाहिँ विवेक धिताल, घर चाहिँ झापा।
हजुर
अब यहाँ काठमाडौँ बसाइ भएको चाहिँ अब 4-5 वर्ष भयो। अब हामी चाहिँ पूर्वको भएर चाहिँ विराटनगरको सपोर्ट गर्न लागेको आज। हाम्रो चाहिँ सन्दीप लामिछाने नेसनल टिमको प्लेयर र अनि मार्टिन गप्टेल स्पेसल्ली हेर्न आएको चाहिँ उहाँहरूको लागि हो। त्यही भएर एकदम क्रिकेटको ठुलो फ्यान अब बेलैदेखि आइरहेको छ। टिकट काट्ने कता के थाहा छैन, कहाँ बसेर हेर्नुपर्छ थाहा छैन, यस्तो छन् अब मान्छेहरूको भिडभाड यस्तो छ। अब त्यही भएर त्यस एउटा रमाइलो गेम हुन्छ कि भनेर त्यही आशले हेर्न आएको।
आज चाहिँ विराटनगर किङ्स भर्सेस स्यान्डीकै सपोर्टमा हो।
हजुर।
जिते पनि हारे पनि नेपाल प्रिमियर लिग हो, सबैलाई सपोर्ट त सपोर्टै हो। तर सन्दीपको एरादेखि नै भएर होला सन्दीपलाई नै सपोर्ट हो, फुल सपोर्ट चाहिँ। अब बेस्ट अफ लक दुवै टिमलाई।
एकदमै एक्साइटेड छौँ, मेरो नानी पनि। हामी चाहिँ विराटनगरलाई सपोर्ट गर्दैछौँ।
विराटनगरलाई समर्थन गर्नुपर्ने कारण चाहिँ?
हाम्रो चाहिँ घर पनि पूर्व नै हो, हामी चाहिँ पूर्वेली नै हो, त्यही भएर।
हजुर हजुर। विराटनगरमा सबैभन्दा मनपर्ने प्लेयर
प्लेयर सबै मनपर्छ, नेसनलहरू, इन्टरनेसनल सब।
हो र?
अब नेपालमा यस्तो लिगहरू भइराख्दाखेरि चाहिँ सबै प्लेयर्सहरूले पनि अपर्च्युनिटिजहरू पाउनुहुन्छ, अनि प्लेयर्सहरूलाई पनि अब फाइनेन्सियलीदेखि लिएर हामी फ्यान्सहरूले पनि अब अलिकति माइन्ड फ्रेस गर्ने, प्लस हामी त एक्साइटेड नै छौँ।
टिकट काट्न कतिको सहज भयो?
सहज नै भयो। एक्चुअली फर्स्टमा खुलेको बेलामा चाहिँ खल्तीबाट अलिकति प्रब्लम भइरहेको थियो, अलिकति त्यो ग्लिचहरू आइरहेको थियो, तर हामीलाई त्यस्तो प्रब्लम त भएन। तर छिटै सोल्ड आउट भयो चाहिँ मलाई थाहा भयो, हामीले चाहिँ पायो।
हजुर।
अब चाहिँ आगामी दिनहरूमा चाहिँ हामीले पनि यहीँनिर टियुमा पनि नाइट म्याचहरू भएको हेर्न पाउँछौँ भन्ने हामी आश गर्छौँ। त्यसको लागि चाहिँ अब हुन्छ नि के गर्नुपर्ने हो, सरकारले चाहिँ गर्नु पर्यो, हामी चाहिँ त्यही एक्सपेक्ट गर्छौँ।
म चाहिँ यहाँ विराटनगर किङ्सलाई सपोर्ट गर्न आएको। हामी टोली नै आएको छौँ विराटनगर किङ्सलाई सपोर्ट गर्न। लगभग 10-12 जनाको टोली आएको छौँ बौद्धदेखि। अनि आज विराटनगर किङ्सले जित्छ भन्ने विश्वास लिएको छु र जित्नुपर्छ भन्छु। घर मेरो सोलुखुम्बु। विराटनगर सोलुखुम्बु पनि कोशी प्रदेश पर्छ र हामी पनि कोशी प्रदेशको विराटनगर कोशीको सान भनेर विराटनगरलाई जिताउन आएको। प्रदर्शन अब विराटनगर किङ्समा विदेशी खेलाडीहरू पनि टन्नै आएको छ। मार्टिन गुप्टेलहरू भयो, अकिब इलियस भयो, अनि लेग स्पिनर हाम्रो अब नेपालको सान सन्दीप लामिछाने हाम्रै टिममा छ र जित्छ भन्ने धेरै विश्वास छ र जित्छ पनि।
म चाहिँ यहाँ गेम हेर्नलाई नै आएको, एनपिएललाई चाहिँ सपोर्ट गर्न आएको। त्यसैमा चाहिँ हाम्रो चाहिँ मध्य प्रदेशको जुन टिम छ जनकपुर बोल्ट्स, त्यसलाई चाहिँ सपोर्ट गर्न आएको छौँ हामी। हिजै आइसकेको थियौँ हामी यहाँ हेर्नका लागि। म जस्तै धेरै नै फ्यानहरू यहाँ आएको छ हाम्रो जुन जनकपुर बोल्ट्स छ त्यसलाई सपोर्ट गर्नका लागि, र तपाईँहरू पनि सबैजना सपोर्ट गरिदिनु होला जनकपुर बोल्ट्सलाई। त्यसै गरी मेरो धेरै नै यहाँ दर्शकहरू आउनुभएको छ 2 नम्बर प्रदेशबाट, मध्य प्रदेशबाट। उहाँहरू सबैको तर्फबाट म सबै दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरू हाम्रो प्रदेशमा रहेको जुन टिम छ, जसलाई अहिले हाम्रो चाहिँ अनिल शाहजीले चाहिँ क्याप्टनको रूपमा लिड गर्दै हुनुहुन्छ यो टिमलाई, र त्यहाँ निकै नै राम्रो प्लेयरहरू पनि छ। ती प्लेयरहरूलाई पनि हौसला बढाइदिनका लागि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु र जय जानकी माता भन्दै जनकपुर बोल्ट्सलाई म सपोर्ट गर्न चाहन्छु। हस्, धन्यवाद।
आज कति उत्साहित हुनुहुन्छ?
धेरै एक्साइटेड छु हामी आज। जसरी नै हामीलाई यो फर्स्ट गेम हो, ओपनिङ गेम हो, यो निकै नै एक्साइटेड हुने नै छ र हामी चाहिँ जनकपुर बोल्ट्सलाई सपोर्ट गरिरहेको छु। आशा राखेको छौँ हामी जानकी मातासँग कि हामी जनकपुर बोल्ट्सलाई नै जिताउनेछौँ समर्थन गरेर। हस्, धन्यवाद।
आज चाहिँ म जनकपुरको सपोर्ट, खासमा चाहिँ म कर्णाली एक्सको हो, तर आज चाहिँ ओपनिङ भएर चाहिँ अनि हेर्न आएको।
जनकपुरमा चाहिँ के देख्नुभयो त्यस्तो तपाईँलाई थोरै बताइदिनु न।
जनकपुरमा चाहिँ मलाई के राम्रो लागेको भन्दाखेरि चाहिँ लोकल।
प्लेयरहरू एकदमै धेरै मतलब वहीँको प्लेयरहरू हुनुहुन्छ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ एकदम मेन्टल्ली पनि एकदम स्ट्रङ हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर।
अहिले 2014देखि जब हामी 2014 वर्ल्ड कप खेल्न गयौँ त्यतिखेरदेखि चाहिँ मैले फलो गरेको।
हस्।
यो एनपिएलमा चाहिँ यहाँलाई कसले जित्ला जस्तो लाग्छ यो गेममा चाहिँ?
जित्न अब सबभन्दा फेभरेटतिरै जाँदाखेरि चाहिँ कर्णाली नै जित्छ योपालि चाहिँ।
अब कर्णाली।
तर मेरो फुल सपोर्ट चाहिँ कर्णाली एक्सलाई, सम्पाल दाई चाहिँ मेरो फेभरेट भएर चाहिँ त्यही भएर।
कर्णाली।
मेरो सपोर्ट चाहिँ आज खास विराटनगर किङ्सलाई नै हो होइन, तर सपोर्ट चाहिँ यता जनकपुरतिर पनि छ, किनभने जनकपुरमा पनि मनपर्ने प्लेयरहरू छन्, जस्तो अनिल शाह चाहिँ मनपर्ने प्लेयर हो मेरो। अब जसले जिते पनि राम्रै मान्छु
हजुरले जनकपुरलाई सपोर्ट गर्छु भन्नुहुन्छ, मन परायो भन्नुहुन्छ, अनि विराटनगरलाई चाहिँ किन?
म चाहिँ होइन। प्लेयरको हिसाबले चाहिँ मलाई सन्दीप लामिछाने र यो हाम्रो अनिल शाह दुवै मनपर्ने प्लेयर हुन् होइन। तर अब विराटनगर चाहिँ मेरो ससुराली भएको भएर होइन अलिकति विराटनगरतिर जाऊँ जस्तो लागेको हो।
ए
यदि त्यता ससुराली थिएन भने म जनकपुरमै आउँथेँ, किनभने मलाई चाहिँ नेपालको फेभरेट प्लेयर चाहिँ अनिल शाह लाग्छ क्या।
ए हजुर।
त्यसको ब्याटिङ जुन गर्ने स्टाइल छ नि त्यो खतरा लाग्छ। त्यही भएर म चाहिँ अहिलेलाई चाहिँ सपोर्ट चाहिँ विराटनगरतिरै आज गेमलाई चाहिँ।
आजको गेममा।